बेलुकाको अनलाइन क्लासमा। हामीले यस क्लासमा चाहिँ मुख्यतया चाहिँ सामान्य ज्ञान खण्डका विभिन्न विषयहरूमा छलफल गर्छौँ। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले मुख्यतया चाहिँ के को बारेमा त महासागरहरूको बारेमा चर्चा गरेका थियौँ। के छ त महासागरको मुख्य मुख्य कुराहरू, हामीले सम्झिनै पर्ने कुराहरूलाई थोरै सम्झिने प्रयास गरेका थियौँ है। सुनिरहनु भएको छ साथीहरू मेरो आवाज क्लियरली?
सुनेका छौँ सर।
ल, योभन्दा अघिल्लो क्लासमा हामीले प्रशान्त महासागरको बारेमा चर्चा गर्यौँ जस्तो लाग्छ। प्रशान्त महासागर
प्रशान्त र आन्ध्रको पनि थोरै थोरै।
त्यसपछि हामीले यो सकाइसकेपछि अलि थोरै हामीले कसको त आन्ध्रको पनि के गरेका थियौँ, थोरै हामीले चर्चा गरेका थियौँ महासागर। यो कुराहरू यो महासागरको बारेमा गरिरहँदाखेरि प्रशान्त महासागर थोरै रिभाइज गरौँ अनि अगाडि बढौँ। प्रशान्त महासागरलाई प्रशान्त अर्थात् पेसिफिक, जसको शाब्दिक अर्थ नै के हुन्छ त शान्त अर्थात् सौम्य महासागर भन्ने लाग्दछ। अरू महासागरको दाँजोमा यो आफै के छ त एउटा शान्त भएकोले यसको जुन तपाईँहरूको एक्टिभिटिजहरू त्यसैले गर्दा यसलाई के भनिन्छ त शान्त सौम्य महासागर भनिन्छ। र यो चाहिँ यसको सिमानाको कुराहरू गऱ्यो भने हाम्रो उत्तर अमेरिका, दक्षिण अमेरिका होइन, अस्ट्रेलिया र एसिया होइन तिर रहेको छ। एउटा ट्रायङ्गल आकारमा रहेको छ, त्रिभुज आकारको पनि भनिन्छ यसलाई। भने आन्ध्र महासागरको कुरा गऱ्यो भने आन्ध्र महासागर भनेको दोस्रो ठुलो तपाईँको के हो त महासागर हो, क्षेत्रफलको आधारमा दोस्रो ठुलो हो भनेर भन्छ। र यो आफै कस्तो छ त भन्यो भने यस आकारको छ, यसरी यस आकार छ, यसलाई यस आकारको महासागर पनि भनिन्छ। कस्तो रहेछ? यस आकारको भएकोले यस आकारको महासागर, कहिलेकाहीँ आन्ध्र आकारको महासागर भनेर कसलाई चिनिन्छ भनेर भन्यो भने कुन छ हाम्रो यसलाई के भनिन्छ त यस आकारको महासागर भनेर भनिन्छ। यो महासागर भनेको उत्तरी गोलार्धबाट, यता उत्तरी गोलार्धबाट, यो उत्तरी गोलार्ध भन्दा यो गोलार्ध केले छुट्याएको छ त यहाँबाट एउटा इक्वेटर लाइन गएको छ। यो इक्वेटर लाइनले यसको उत्तरतर्फ रहेकोले यसलाई उत्तरी गोलार्ध, तलतिरकोलाई दक्षिणी गोलार्ध भनेर भन्छ। भने उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म फैलिएको महासागर है, यसलाई के पनि भनिन्छ? उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म फैलिएको महासागर भनेर भनिन्छ। यो कहिलेकाहीँ सोध्न सक्छ। र यो महासागरले ठ्याक्कै दुईटा महादेशलाई है, ठ्याक्कै दुईटा महादेश प्रमुख चाहिँ यो भनेको दक्षिण अमेरिका र यो भनेको अफ्रिकालाई एउटा ऐना आकारमा विभाजन गरिएको छ। यो एउटा ऐना आकृतिमा हेर्दाखेरि पनि ठ्याक्कै तपाईँले देख्नुहुन्छ, यसरी तपाईँले राखेको छ। र अर्को कुरा मैले तपाईँहरूलाई, हजुर।
सर, त्यो त प्रशान्त महासागरले नि उत्तरी गोलार्ध र दक्षिणी गोलार्धलाई अलिकति छुट्याएको नि होइन र?
छुट्याउनु त छुट्टाएको छ तपाईँको, छुट्याउनु भन्दा पनि फैलिएको भनेर भन्छ। जस्तै यहाँ जाँदाखेरि आर्टिक ओसन भनेर लागिहाल्छ यतातिर होइन, तपाईँको एटलान्टिक ए यतातिर यो लेखेको छ, म त कताबाट यो एटलान्टिक ओसन आएछ भन्दो रहेछ है। यो यतातिर त भनेको तपाईँको यो माथितिर नै छ नि त, यहाँदेखि त आर्टिक ओसन तलबाट त साउदर्न ओसन नै सुरु भइहाल्छ। त्यसैले गर्दाखेरि तपाईँको जुन एक्ज्याक्टली भन्यो भने चाहिँ तपाईँको कुन हो त भन्दाखेरि यसलाई त क्लियरली नै छ क्या, यहाँबाट हेर्नु न, यो माथिबाट टक्कै यसरी गरेकोले भन्दाखेरि चाहिँ यसलाई चाहिँ भन्ने गरेको पाइन्छ, उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म भनेर यसरी भनिरहेको पाइन्छ। विगतमा सोधेको पनि प्रश्न छ, यहाँबाट काटे पनि छ है, भन्यो भने उत्तरी गोलार्धबाट दक्षिणी गोलार्ध। र मैले यहाँनिरको यो ठाउँलाई पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ। दुईटा वाटर बोडीलाई जोड्ने ठाउँलाई मैले अघिल्लो पालि अघिल्लो क्लासमा मैले तपाईँहरूलाई भनेको थिएँ। यो भनेको भूमध्य सागर है, यो भनेको के हो त भूमध्य सागर हो, र यो भनेको त हाम्रो एटलान्टिक ओसन आन्ध्र महासागर हो। यो आन्ध्र महासागर र भूमध्य सागरलाई जोड्ने जल संयोजनलाई के भनिन्छ? के भनिन्छ साथीहरू? मैले भनेको छु यो चाहिँ, भन्नुहोस् त कुन हो यो जल संयोजनको नाम के हो भन्नुहोस् त? भुल्नुभयो, जिब्राल्टर भन्छ है, सोध्ला कहिले काहीँ जिब्राल्टर जल संयोजन भनेर भन्छ है। यो भनेको हाम्रो यो कुन हो त भूमध्य सागर हो है। यो भूमध्य सागर कसको बिचमा? युरोप र अफ्रिकाको बिचमा छ। यो कसलाई जोड्छ? यहाँनिर एउटा तपाईँको यो मोरक्कोबाट यहाँनिर के रहेको छ त यो मोरक्को देश भइहाल्यो, यो एटलान्टिक, यहाँनिर चाहिँ के छ त भने खाली ठाउँ छ, अर्थात् त्यहाँ पानीको जल संयोजन दुईटा सागर र महासागर जोडिन पुग्छ, त्यसलाई जल जिब्राल्टर तपाईँको जल संयोजन भनेर भन्छ है।
संयोजन यसरी मिलेको छ, यो कुराहरू भयो। र त्यसपछि यतातिर हेर्नु होला, यहाँबाट तपाईँको एउटा के छ त, यहाँ भनेको हाम्रो पानामा नहर छ है। यहाँ के छ त, पानामा नहर, पानामा नहर। यो पानामा नहरले कसलाई कसलाई जोड्छ त, हाम्रो एटलान्टिक ओसन र पेसिफिक ओसनलाई जोड्ने काम गर्छ। यो भनेको पानामा नहर भयो। र यतातिर मेक्सिको खाडी र यतातिर क्यारेबियन सागर, यहाँ त क्यारेबियन सागर है, क्यारेबियन सागर। यो क्यारेबियन सागर भनेको विश्वकै सबैभन्दा गहिरो सागर, विश्वकै सबैभन्दा गहिरो सागर है साथीहरू, महासागर होइन, सागर चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँलाई कहिलेकाहीँ के सोध्छ भने यसको हाम्रो प्रशान्त महासागरको सबभन्दा गहिरो क्षेत्र भूभाग कुन हो भन्यो भने मारियाना ट्रेन्च भनेर पढेका थियौँ, जो चाहिँ कहीँ तपाईँको 11,667 6 सरी 11,776 भनेर लेखा भेटिन्छ, कहीँ तपाईँको 10,924 यहाँ भेट्नु भएको छ, कहीँ यही कुरा 10,000 तपाईँको 998 लेखा पनि भेट्नुहुन्छ होला, कहीँ यही कुरालाई 10,924 लेखा पनि भेटिन्छ। एक्ज्याक्टली कति भन्ने कुरा प्राय जस्तो तपाईँको वेबसाइटहरूमा गयो भने फरक फरक डाटा देखाउँछ है। अब तपाईँले बुझिरहनुहोस्, एउटा त यी तपाईँको छँदैछ, यो देखिरहनु भएको छ। अर्को भनेको चाहिँ मोस्ट तपाईँले अर्को देखिने भनेको 11776 हो होइन, यो भेट्नुहुन्छ होला। अब प्रश्न जसरी आउँछ त्यही अनुसार तपाईँले ट्याकल गर्नु होला। एउटा कुरा चाहिँ यसलाई के पनि भनिन्छ, यसलाई च्यालेन्जर डिप भन्छ, मरियाना ट्रेन्च पेसिफिक फिलिपिन्सको नजिक रहेको छ भने यो के भन्छ ब्राउन्सन तपाईँको डिप भनेर भन्छ, जो चाहिँ के हो त तपाईँको पुर्टोरिको ट्रेन्च भनेर भन्छ। यो सोध्छ कहिलेकाहीँ जोडा मिलाउ राख्छ, एकातिर महासागर अर्कोतिर गहिराई भनेर जोडा मिलाउ भनेर सोधिरहेको हुन्छ दोस्रो कथनमा होइन। तपाईँ सातौँ लेभलको साथीहरू हुनुहुन्छ, यस्तो खाले प्रश्नहरू सेकेन्ड लेभलको क्वेसन त काट्ने स्वाभाविक नै हो, यो कुराहरू ख्याल गर्नु होला। पुर्टोरिको ट्रेन्च भनेर भन्छ, कुन हो त? Puerto Rico trench, Mariana trench. र यो महासागरलाई के पनि भनिन्छ भनेका थियौँ हामीले, यही महासागरलाई हामीले के पनि भनेका छौँ, व्यापारिक महासागर भनेर भनेका छौँ। यसलाई के पनि भन्छ, व्यापारिक महासागर है। यसलाई के भन्छ, व्यापारिक महासागर भनेर भन्छ। अर्थात् विभिन्न विदेश तपाईँका विश्वमा जति नै तपाईँको व्यापारिक गतिविधि हुन्छ यही बाटो भएर हुन्छ। जस्तै यो बाटो भएर यसरी है, कुनै बेला त यो थियो, अहिले चाहिँ के छ त यहाँबाट सुएज नहर हुँदै यो हाम्रो भूमध्य सागर हुँदै यसरी हुन्छ। जे गर्यो भने यहाँबाट आउनुपर्ने के नै छ त, यसरी व्यापार भइरहँदाखेरि कुन चाहिँ तपाईँको सबभन्दा बढी प्रयोग भइरहेको सागर कुन हो त, एटलान्टिक ओसन हो। त्यसैले यसलाई व्यस्त महासागर पनि भनिन्छ। के पनि भन्छ, व्यस्त महासागर भनेर। कुन महासागरलाई चिनिन्छ भन्यो भने यही महासागरलाई चिनिन्छ। र यसमा बर्मुडा ट्रायङ्गल पनि रहेको छ भनेर भनिन्छ। त्यसै गरी हाम्रो यता यहाँ पनि के रहेको छ त, साउथ चाइना सीमा ड्रागन ट्रायङ्गल भनेर भनिन्छ है। यो बर्मुडा ट्रायङ्गल र ड्रागन ट्रायङ्गल भन्ने कुरा, यो दुईटा कुराहरू रहेको छ। त्यसपछि अब आयो हिन्द महासागर है। अब तेस्रो कुन आयो त, प्रशान्त अन्धो हिन्द कसरी सक्दछ भनेर भन्छ। अनि प्रशान्त अन्धो हिन्द कसरी सक्दछ भन्यो भने यो तपाईँले देखिरहनु भएको यो महासागर कुन हो त भन्यो भने यो भनेको हाम्रो हिन्द महासागर है, हिन्द महासागर। कहीँ तपाईँले यसलाई के पनि भन्नुहुन्छ भने अर्धवृत्ताकार महासागर भनेर भन्छ। यसलाई के भन्छ, अर्धवृत्त। यसको कुन आकारको छ, अर्धवृत्त भन्छ है, अर्धवृत्ताकार भन्छ। महासागर कस्तो आकारको छ, अर्धवृत्ताकार भन्छ। भने यो अर्धवृत्ताकार किन भन्यो भने यहाँबाट तपाईँको यसरी हेरिरहँदाखेरि यो कस्तो देखिन्छ त, अर्धवृत्त आकारको देखिन्छ। यो कहीँ यस्तो यसरी भन्यो भने अर्धवृत्त आकारको, कहीँ त्यही कुरालाई के लेखिन्छ त, याम आकारको भनेर भन्ला है। कुन आकारको, याम आकारको है, याम आकारको। र यो भनेको के हो त, नेपालभन्दाबाट सबभन्दा नजिक रहेको महासागर है। के त, नेपालबाट सबैभन्दा नजिक रहेको महासागर कुन ठाउँ हो यो महासागर कुन ठाउँ हो त, बङ्गालको खाडी। यो बङ्गालको खाडी कति छ भन्यो भने हामीले पढिसकेका छौँ सायद कति 1127 किलोमिटर टाढा छ भनेर भन्ने। 27 किलोमिटर भनेको बङ्गलादेशसम्मको, 1127 भनेको कहाँसम्म त, हाम्रो बङ्गालको खाडीसम्मको, यो एरियासम्मको है, यहाँसम्मको बङ्गालको खाडी। यो भयो अर्धवृत्त। र तपाईँले कहिलेकाहीँ सुन्नुभएको होला, बङ्गालको खाडीबाट आएको मनसुनी वायुले तराई क्षेत्रमा अत्याधिक वर्षा गरायो भनेर सुन्नुभएको होला। यो बङ्गालको खाडी भनेपछि यो मनसुनी वायु कहाँबाट आएको रहेछ? बङ्गालको खाडी। यो बङ्गालको खाडी कहाँ पर्छ त? हिन्द महासागर। कहाँ त? हिन्द महासागर। भनेपछि यो हिन्द महासागरलाई के भनिन्छ? मनसुनी वायुको महासागर, मनसुनी वायुको महासागर, मनसुनी वायुको महासागर भनेर भनिन्छ है। अर्थात् कहिलेकाहीँ के सोधिन सक्छ, मनसुनी वायुको उत्पत्ति कहाँबाट हुन्छ भन्यो भने कहाँबाट हुँदो रहेछ त? हाम्रो त कताबाट? इन्डियन ओसनबाट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले गर्दा यसलाई मनसुनी वायुको महासागर भनेर भनिन्छ। ओसन अफ मनसुन पनि भन्छ यसलाई है, ओसन अफ मनसुन पनि भन्छ मनसुनी वायुको। र अर्को छ त भने यहाँ के छ त? यो भनेको अरेबियन सी छ। यहाँ भनेको यो क्यारेबियन, यो अरेबियन सी है, यो अरेबियन सी। यो भनेको कुन हो त? लाल सागर। यो लाल सागर है, लाल सागर। यो भनेको अरेबियन सागर, अरेबियन सागर। अरेबियन सागर भनेपछि यहाँ तपाईँहरूले कहिलेकाहीँ साउदी अरेबिया के बेचेर धनी भएको? तेल बेचेर धनी भएको। के बेचेर धनी भएको? तेल बेचेर धनी भएको भन्यो भने अब यहाँ के पनि भन्छ भने अफ्रिका मात्र होइन, मोस्ट तपाईँको यो त मिडल इस्टको राष्ट्रहरू मोस्ट नै तेल नै बेचिरहेको छ अहिले। अब अफ्रिकातिर पनि तेल खानी नभएको होइन छ, अब त्यो गरिर भन्ने अरूले नै प्रयोग गरेर, तर मोस्ट भनेको तपाईँको कतातिर हो त? यो मिडल इस्ट। के को लागि त? तेल उत्पादन गर्छ अनि यो बाटो हुँदै यसरी कन्टेनरबाट अन्य कुन कुन ठाउँमा छ सबै ठाउँमा पुग्छ, यहीँबाट पुग्छ भन्यो भने यो भनेको के हो त भने यसलाई तेलको महासागर पनि भनिन्छ। यसलाई के पनि भनिँदो रहेछ? तेलको महासागर भनेर भनिन्छ। यही महासागरलाई, हिन्द महासागरलाई अर्को के पनि भनिन्छ? तेलको महासागर है, तेलको महासागर भनेर पनि चिनिन्छ हिन्द महासागर है। हिन्द महासागर आफैमा के महासागर हो? तेलको महासागर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अनि अर्को कुरो चाहिँ तपाईँले बुझ्नै पर्ने कुरा भनेको के हो त भने यो महासागरको कुरा गरिरहँदाखेरि यसको सबैभन्दा गहिरो क्षेत्र कुन हो, गहिरो भूभाग कुन हो भनेर भन्छ जाभा ट्रेन्च है। मारियाना ट्रेन्च भनेको हाम्रो प्रशान्तको भयो, पोर्टोरिको ट्रेन्च भनेको एटलान्टिकको भयो है। र त्यसपछि हाम्रो इन्डियन ओसनको के रहेछ भने तपाईँको जाभा ट्रेन्च, इन्डियन ओसनको के छ त? जाभा ट्रेन्च, जसलाई अननेम डिप पनि भन्छ है। कहिलेकाहीँ तपाईँलाई अननेम डिप भनेर सोध्ला अनि त्यति बेला के हो जस्तो लाग्ला। अननेम डिप भनेको के त भन्दाखेरिमा जाभा ट्रेन्च, जाभा ट्रेन्च हो भन्ने कुरा बुझ्नु पर्यो है। हेलो साथीहरू, ठिक छ?
अन्य के भन्नुभयो सर?
Unnamed deep, unnamed deep है,
अन्य बिग भन्नुभएको?
अननेम डिप यहाँ हेर्नुहोस् त है, तपाईँको अननेम है, यो भन्छ यसलाई चाहिँ जाभा ट्रेन्च। मुख्य भनेको चाहिँ जाभा ट्रेन्च, विगतमा यसरी नै राखेको छ। मोस्ट चाहिँ तपाईँको जाभा ट्रेन्च नै लेखिरहेको हुन्छ, जाभा ट्रेन्च, मारियाना ट्रेन्च र पोर्टोरिको ट्रेन्च भनेर भन्छ है। ल, अनि त्यसपछि अर्को कुरो भनेको कहिलेकाहीँ यो सुमुत्रा, ज्वालामुखीयुक्त सुमुत्रा टापु कुन महासागरमा पर्छ भनेर सोधिदिन सक्छ। किन यो टापुहरू भन्यो भने यो टापु, यो टापु, यो सुमुत्रा टापु हो है, यो के हो त? इन्डोनेसियाको हो भन्यो भने एसियाको सबभन्दा ठुलो के हो त? तपाईँको ज्वालामुखी टापु सुमुत्रा टापु इन्डोनेसियामा छ। कुन महासागरमा पर्छ? यही तपाईँको के त भन्दाखेरिमा हाम्रो इन्डियन ओसनमा पर्छ भन्ने कुराहरू भयो। र त्यसपछि अर्को कुरा तपाईँले बुझ्नुपर्ने, यसमा मिसिन जाने नदीहरू कुन कुन हुन् भनेर भन्दा यो महासागरमा मिल्न जाने नदीहरू कुन कुन नदी होलान् साथीहरू? यो महासागरमा मिल्न जाने नदीहरू भन्नुहोस् त। एउटा गङ्गा भइहाल्यो, गङ्गा, त्यसपछि के छ त? ब्रह्म,
टिग्रा नि हो क्या सर? टिग्रा, टाइग्रा हो कि टिग्रा?
हजुर
टाइग्रा हो कि टिग्रा हो?
टिग्रिस भन्छ, युफ्रेटस भन्छ, युफ्रेटस होइन, यताबाट आउँछ युफ्रेटस होइन, टिग्रिस, टिग्रिस भनेर लेख्छ, युफ्रेटस यो भयो। इन्दु होइन, पाकिस्तान हुँदै इन्दु है, यो नदी भयो। यी नदीहरू के भयो त भन्दाखेरिमा यहाँ आएर मिसिन्छ, यो कुराहरू भयो। कहाँ गएर मिसिन्छन् त? यही तपाईँहरूको एटलान्टिक, सरी हाम्रो इन्डियन ओसनमा गएर मिसिन पुग्छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र त्यसपछि यतातिरको जाम्बाजी नदी पनि भन्दा हुन्छ, जाम्बाजी नदी है, यतातिर जाम्बाजी नदी भइहाल्यो है। यो कुराहरू पनि त्यहीँ गएर मिसिन पुग्छ है। त्यहाँ अब तपाईँको यताबाट नाइल नदी हुन्छ भनेर नाइल नदी यहाँ आएर खस्छ भनेर नसोच्नुहोस्, नाइल नदी कहाँ गएर विलय हुन्छ त? यो त हाम्रो कता गएर विलय हुन्छ त? भूमध्य सागरमा गएर विलय हुन्छ। झुकेर पनि के नलगाउने त? इन्डियन ओसन नलगाउने है। यो कुराहरू सम्झिनु पर्यो। अब त्यसपछि आयो भनेको चिसो महासागर। दुईटा चिसो महासागरहरू है। चिसो महासागर दुइटैलाई चिसो महासागर भनिन्छ। उत्तरमा रहेकोलाई आर्टिक ओसन भनिन्छ, दक्षिणमा रहेकोलाई के भनिन्छ? एन्टार्क्टिक ओसन भनिन्छ। उत्तरमा रहेकोलाई साउथर्न ओसन भनिन्छ, दक्षिणमा सरी नर्दर्न ओसन भन्छ, दक्षिणमा रहेकोलाई के भन्छ? साउथर्न ओसन भनेर भनिन्छ। नाम एउटै हो। अब नेपालीमा भन्यो भने साउदर्न भन्यो भने चाहिँ साउथमा छ, सबाट आउने सुमेरु नभएर के भन्ने? कुमेरु भन्ने, कुमेरु महासागर है, कुमेरु महासागर। प्रशान्त अन्धो हिन्द कसरी सक्दछ भन्यो भने सुमेरु महासागर सानो महासागर भन्यो भने नर्थ आर्टिक भनेको सानो, यो सबैभन्दा सानो महासागर, सानो महासागर है, सानो महासागर हो भनेर बुझ्नु पर्यो। र के हो त यो? सुमेरु महासागर, सुमेरु महासागर। यो कुन सर्कलमा पर्छ? यो आर्टिक सर्कलमा पर्छ, यो एन्टार्क्टिक सर्कलमा पर्छ है। यो कुन सर्कलमा? एन्टार्क्टिक सर्कलमा, एन्टार्क्टिक सर्कल। यो एन्टार्क्टिक सर्कल कति डिग्री? 66.5 डिग्री साउथमा है। यो भनेको कति त? यो भनेको आर्टिक सर्कल। कुन सर्कलमा? आर्टिक सर्कल। कति हो पनि? 66.5 नै हो, तर यो के हो त? नर्थमा पर्छ भनेर भन्छ है। दुइटैलाई के भनिन्छ? दुइटै मरुभूमिलाई के भनिन्छ त? चिसो मरुभूमि भनेर भन्छ। दुइटैलाई चिसो पानीको मरुभूमि, सरी तपाईँको मरुभूमि पनि भन्छ। एउटा त मरुभूमि भन्छ, त्यो त एन्टार्क्टिकालाई भन्छ। यसलाई के भनिन्छ त? हाम्रो महासागर है। यसलाई के भन्छ त? महासागर भनेर भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब कहिलेकाहीँ तपाईँहरूलाई गहिरो भूभाग भन्यो भने साउथको भनेको चाहिँ स्यान्डविच भनेर बुझ्नुहोस्, साउथबाट स्यान्डविच ट्रेन्च, यसलाई भन्छ मोलोद्वीप, मोलोद्वीप वा मोलीद्वीप भनेर भन्छ तपाईँको मोलाद्वीप है। तपाईँको यो दुईटा कुराहरू छ। मुख्य कुरा तपाईँले छुट्याउनु पर्ने भनेको एउटा मारियाना ट्रेन्च सबैलाई थाहा भएको कुरा, एउटा जाभा ट्रेन्च र यो पुर्टोरिको ट्रेन्चमा कुन हो भन्यो भने जाभा ट्रेन्च चाहिँ इन्डियन ओसन भइहाल्यो है, जाभा ट्रेन्च इन्डियन ओसन, र एटलान्टिक ओसनमा के छ त भन्यो भने हाम्रो पुर्टोरिको ट्रेन्च भनेर यो कुराहरू सरस्वती तपाईँहरूले बुझ्नु पर्यो है। ल ठिक छ साथीहरू, अगाडि बढौँ। यही कुरा नै हो मारियाना ट्रेन्च। यता तपाईँले देखिरहेको छ यो गहिरो भाग मारियाना ट्रेन्चको है, फिलिपिन्सको नजिक है। तपाईँको के छ त? तपाईँको मारियाना ट्रेन्च,
कुमेरुकोलाई के भन्नुभयो अरे सर?
जाभा ट्रेन्च। हजुर,
कुमेरुको गहिरो ठाउँलाई के भन्नुभयो अरे?
कुमेरुको भनेको कि सुमेरुको भनेको?
हजुर,
कुमेरुको भनेको स्यान्डविच ट्रेन्च भन्छ है।
कुमेरु सर। के कुन भन्नुभयो सर?
कुमेरु साउदर्न ओसनको भनेको
हजुर
स्यान्डविच ट्रेन्च भन्छ। यही कुरा नै हो है। अब अर्को कुरो भनेको चाहिँ यहाँ अनुसार चाहिँ तपाईँको के भन्छ, हाम्रोमा चाहिँ केही डाटाहरूमा कहीँ कहीँ के भेटिन्छ, मेरोमा पनि अहिले चाहिँ त्यही नै होला। जस्तै हिन्द महासागर र आन्ध्र महासागरमा हिन्द महासागर चाहिँ सेकेन्ड डिपेस्ट ओसन हो भनेर कहीँ लेखा भेटिन्छ है तपाईँको। बट कहीँ यो हेर्दाखेरि चाहिँ यो छैन साथीहरू है। तपाईँको अहिले गएर हेर्दाखेरि पनि डाटा चेन्ज छ, मैले यहाँ सच्याउन अर्कोमा मैले सच्याएको छ है नोटमा। यो कुरा चाहिँ के हो त भने ठ्याक्कै कुनै छैन, कसैमा यसलाई सेकेन्ड भन्छ, यसलाई थर्ड भनिदियो, तर यो सेकेन्ड हो। जस्तै तपाईँको प्रशान्त अन्धो क्षेत्रफलमा पनि सेकेन्ड हो, अनि तपाईँको गहिरामा पनि सेकेन्ड, यो भयो त थर्ड। यो कुरा चाहिँ क्लियर हुनलाई है साथीहरू। मारियाना ट्रेन्चको कुरा फिलिपिन्स नजिक औसत गहिराई त्रिभुज आकारको होइन, पेसिफिकको अर्थ के त शान्त सौम्य। ल आन्ध्र महासागर,
सर, यो गहिराइमा हिन्द महासागर होइन सेकेन्ड?
हिन्द महासागर भनेर लेखेको भेटिन्छ। मैले अहिले पनि तपाईँहरूको हेर्दाखेरि धेरै उसमा के भेटेँ भने कहीँ कहीँ त भेटिन्छ, अहिले पनि सर्च गऱ्यो भने विकिपिडिया गएर सर्च गर्नुभयो भने हिन्द महासागरलाई देखाएर आएको हुन्छ सेकेन्ड। अब त्यही कुरा अझ अन्य अन्यमा गयो भने धेरै ठाउँमा के भेटिन्छ भने यसलाई नै देखाउँछ, फेरि पुर्टोरिको ट्रेन्चलाई नै देखाउँछ तपाईँको है। डिपेस्ट तपाईँको त के त भन्दाखेरिमा प्लेस भनेर तपाईँले सर्च गरिरह्यो भने ओसनको अहिले नै तपाईँको के भेटाउँछ त फरक भेटाउँछ, यो कुरा ख्याल गर्ने है।
ओसन अफ मनसुन भन्छ, मनसुनी वायुको उत्पत्ति त्यहीबाट हुन्छ। जाबाट रेन्जको कुरा अर्धवृत्ताकार याम आकारको भन्छ। गङ्गा, मेकाम, सिन्धु, टिग्रेस, युफ्रेटस नदी, इरावती नदी होइन, सुमेरु महासागर, वृत्त महासागरको कुराहरू होइन, यसलाई पनि वृत्त चौथो ठुलो होइन, त्यही कुरा नै हो। दक्षिणी ध्रुवीय सुरुमै हामीले जे जे कुराहरू गर्यौँ नि त्यही कुरा नै हो है, यो वृत्ताकार भनेर भन्छ। औ अर्को कुरो भनेको दुईटा महासागर सुमेरु र कुमेरु दुईटै के छन् त? वृत्ताकार छन्। किन? दुईटै के छन् त? पोलतिर छन्। दुईटै भनेको साउथ पोल र नर्थ पोलमा छन्, त्यसैले के भयो त यो भनेको वृत्ताकार छ। सुमेरु महासागर तपाईँको एन्टार्क्टिक ओसन भनेको त एन्टार्क्टिकाको वरिपरि छ होइन, भन्यो भने आर्टिक ओसन भनेको चाहिँ तपाईँको जुन आर्टिक सर्कलको वरिपरि रहेकोले यो के छ त? दुईटै के छन् त? वृत्ताकार छन् भनेर बुझ्ने है। अब आउँ नदी नाला। अस्ति हामीले भनि त सक्यौँ थोरै दुई तिनवटा कुराहरू नदी नालाको कुराहरू। विश्वको सब अब रिभाइज गरे जस्तै हुन्छ, हामीले माथि नै महासागरमा आइसक्छन् केही केही कुराहरू। जस्तै विश्वको सबभन्दा लामो नदी कुन हो? नाइल नदी हो भनेर भनेका थियौँ। नाइल नदी कतिवटा देश भएर बहन्छ त? 11वटा देश भएर बहन्छ। यो 11वटा देश याद गर्नेलाई मैले के भनेको थिएँ? सेरेबेटु के भनेको थिएँ साथीहरू भन्नुहोस् त? सिएसके को फ्यान रहेछ भनेर भनेको थिएँ है, सेरेबेटु सिएसके भनेर भनेको थिएँ है। यो कुराहरू सम्झिने हो, मैले थोरै सम्झाउने मात्रै प्रयास गर्छु के के कुराहरू छ भन्ने कुराहरू। सेरेबेटु सिएसके भनेर भन्ने है। त्यसपछि विश्वकै ठुलो नदी भन्यो भने अमेजन नदी, दक्षिण लामो भयो 64। तेस्रो भन्यो भने फेरि यान्जी नदी है, रुसमा पर्ने युनिसी नदी भन्छ होइन। यो कुराहरू हो। भारतको पन्जाबको भूमि, 5 नदीको भूमि पन्जाब भइहाल्यो, यो कुराहरू छ। एसियाको मेकङ नदी 6 नदी भएर 6 देश भएर बन्छ भन्छ। अब यो भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरिमा कुन विभिन्न देशहरूका मुख्य नदीहरू, जस्तै महादेशहरूका युरोपको याङ्सी याङ्जे, युरोपको युनिसी होइन, रुसमा पर्ने, जस्तै रुसको गर्ने भने रुसमा पर्छ, नत्र भने भोल्गा है, फेरि यसको लागि भोल्गा फेरि ठिक छ, भोल्गा। अफ्रिकाको नाइल भइहाल्यो, उत्तर अमेरिकाको मिसिसिपी हामीले भन्यौँ, कहाँ गएर मिसिन्छ मिसिसिपी भन्यो भने कहाँ त हाम्रो कसमा त एटलान्टिक ओसनमा गएर मिसिन्छ। अस्ट्रेलियाको मरे डार्लिङ भयो, यो नदीहरू भयो। यहाँ तपाईँले देखिरहनु भएको छ कुन नदी कहाँ छ भन्ने कुरा तपाईँलाई सहज हुन्छ भनेर नि यो म्याप राखिदिएको हो। ए कुन नदी कहाँ छ, गङ्गा, इन्डुस होइन, टिग्रिस होइन, त्यसपछि युफ्रेटस होइन, यो भयो, यो सबै नदीहरू। यो नाइल नदी यहाँबाट कहाँ त कुन तालबाट सुरु हुन्छ त भन्नुहोस् त, अब त भन्नुहोस् न साथीहरू, कुन तालबाट सुरु हुन्छ?
भिक्टोरिया तालबाट।
भिक्टोरिया तालबाट सुरु भएर कहाँ त हाम्रो कहाँ त भन्यो भने हाम्रो मेडिटेरियन सीमा गएर यसरी विलय हुन्छ।
मध्य सागर।
यो नदी कुन हो साथीहरू? यो कङ्गो नदी। कतिपटक इक्वेटर लाइनले दुईचोटि काट्ने, यसलाई जायर पनि भन्छ, के पनि भन्छ? जायर भन्छ। यो नाइजर नदी, यो सबै कहाँ त एटलान्टिक ओसनमा गएर विलय हुँदो रहेछन्। अघि नै त्यो छलफल गर्नै छुटेछ है। यहाँबाट अमेजन नदीको कुराहरू भयो, पाराना नदी यो भनेको ब्राजिलबाट सुरु भएर कहाँ त अर्जेन्टिना हुँदै तपाईँको एटलान्टिक ओसनमा विलय हुन्छ, यो भयो। रियो ग्रान्डी नदी है, रियो ग्रान्डी नदी, रियो ग्रान्डी भनेर सोध्ला अनि रियो दी जेनेरियो सोचेर उता ब्राजिल लगाइदियो भने टेन्सन होला फेरि है, यो कुराहरू ख्याल गर्ने। मिसिसिपी नदी भयो, यहाँबाट मिसौरी आयो, यहाँबाट मिसिसिपी भएपछि यो हाम्रो सप्तकोशी भने जस्तै के साथीहरू होइन। यो भयो योकुङ भयो, मेकेन्जी भयो होइन, भोल्गा भयो, यो भोल्गा नदी है। यो कुराहरू तपाईँले याद गर्ने। मर्रे डार्लिङ नदी हामीले भनेको थियौँ नि, मर्रे डार्लिङ नदी, मर्रे डार्लिङ हुन्छ, अब हामीले भन्दाखेरि मर्रे डार्लिङ हुन्छ होइन, मुर्रे डार्लिङ भनेर भन्ने। यो यान्जी नदीलाई के हो त? एसियाको सबैभन्दा लामो नदी है। यो नदी हेर्नुहोस् त, यहाँबाट आउँछ यो नदी के हो त? यान्जी नदी। कहाँ मिलै हुँदो रहेछ? इस्ट चाइना सी है, इस्ट चाइना सी। कहाँ त? इस्ट चाइना सीमा। सी भन्यो भने इस्ट चाइना सी, महासागर भनेको के हो त? पेसिफिक ओसन है, पेसिफिक ओसन कहाँ विलय हुन्छ भन्यो भने यान्जी नदी। यो वाङ्गो नदी पनि त्यही नै हो है। वाङ्गो नदी हेर्नुहोस्, वाङ्गो नदी भनेको के त? वाङ भन्ने मात्र भनेको छ, वाङ हो भन्छ यसलाई भन्दाखेरि चाहिँ वाङ्गो नदीको न त भने चाइनाको वाङ्गो नदी के त प्रशान्त महासागरमा विलय हुन्छ र विश्वको सबभन्दा धेरै बालुवा बोक्ने नदी हो भनेर भनिन्छ। नेपालको दोस्रो हाम्रो सप्तकोशीलाई के भनिन्छ? कोशी नदीलाई दोस्रो भनेर मानिन्छ है। ठिक छ साथीहरू, आज अलि चाँडो चाँडो नै हुन्छ।
सर यो भोल्गा भने युरोपको ठुलो नदी हो।
हजुर हजुर। ल अब झरनाको कुराहरू गर्ला, तालको कुरा गर्यो। क्यास्पियन सागर हामीलाई थाहा छ, क्यास्पियन सागर कहाँ छ? रुस र इरानमा पर्छ। क्यास्पियन सागर विश्वको सबभन्दा ठुलो सागर। सबभन्दा गहिरो सागर बैकाल कहाँ छ? त्यो पनि के छ? रुसमै छ। के पनि भन्छ यसलाई? एसियाको निलो मुटु। यो कुरा हामीले गरिसकेका छौँ। उच्च स्थानमा रहेको तिलिचो ताल, अब तिलिचो तालको कुरा गऱ्यो भने अहिलेसम्म मान्न त यसलाई मानेको छ, तर योभन्दा अग्लो स्थानमा पनि के छ त? एउटा काजिन सारा भन्ने पुगिसकेको छ, काजिन सारा ताल है। यो कहाँ छ त? मनाङमै छ। अब कतिजनाले साथीहरूले हाम्रो भूगोलको इतिहास लियो भए, भूगोलको क्लास लियो भने थाहा थियो होला त्यो कुरा। मनाङ जिल्लामै छ होइन, काजीको मती पुगेन भनेर बोल्छौँ। कहाँबाट काजिन सारा कति उचाइमा छ भन्यो भने 5000 कति छ साथीहरू? यो 5002 मिटरको उचाइमा रहेको छ भन्यो भने यो कति रहेछ? 4919 छ। त्योभन्दा बढी त यो छ। अनि त्योभन्दा योभन्दा पनि बढी अर्को के हो त? ताल भेटियो। कहाँ भेटियो त? डोल्पामा। डोल्पामा भेटिएको तालको नाम के हो? कुनखेन फालक ताल। कुनखेन के त? फालक ताल, कुनखेन फालक ताल। यो कति छ? 5190 मिटरको उचाइमा छ। यो चाहिँ फेरि लोकसेवाले सोधिसकेको छ, यो लोकसेवाले सोधिसक्यो। उचाइ सोधे होइन, तर के सोध्यो भने यो कुनखेन फालक ताल कहाँ पर्छ भनेर सोधेको छ लोकसेवाले विगत है। पत्ता लाग्ने बित्तिकै सोधिहाल्यो, उचाइ सोधे होइन। उचाइ सोध्यो भने अब सुन्न त सोध्यो, अब यसलाई आधिकारिक पनि मान्नुपर्ने हो। उचाइको कुरा गऱ्यो भने कता 4000 कता 5000 होइन, त्यति फरक छ। तर अहिले के छ त भने मानेको छैन। कुनखेन फालक चाहिँ डोल्पामा छ भनेर बुझ्ने। योभन्दा पनि अग्लो स्थानमा रहिसकेको छ। तिलिचो नै अग्लो भन्यो भने त हाम्रो अर्को त अग्लो भइहाल्छ है। ल, सबभन्दा नुनिलो पानीको ताल भन्छ मान्छे तैरिने मृत सागर, हामीलाई थाहा छ इजरायल र जोर्डनको बिचमा छ भन्ने कुरा बुझ्यौँ। यसको बारेमा अस्ति नै भयो। चिल्का ताल भनेको दक्षिण एसियाको ठुलो ताल, ताजा पानीको ताल भनेको सुपिरियर ताल अमेरिका र क्यानाडा, भिक्टोरिया ताल भनेको के हो त? तपाईँको तान्जानिया र युगान्डामा पर्ने मुख्य चाहिँ भनेको, र यो के त केसको ल नाइल नदीको उद्गम स्थल भनेर भनिन्छ है। ठिक छ साथीहरू, सुन्नु भएको छ?
हेलो सर।
भन्नुहोस् त।
हेलो सर, त्यो के अरे, यदि लोकसेवामा चाहिँ त्यो कुनखेन फ्यालेन र त्यो तिलिचो आयो भने अब हामीले चाहिँ अब नेपालको परिचय अनुसार त तिलिचो नै हो के अरे होइन?
म सुनिरहेको छु हजुरलाई। कुनखेन लाउने, कुनखेन लाउने?
ए सर्वोच्च उचाइमा भएको।
नेपालको परिचय त तिलिचो नै हो। तपाईँ हजुर
हेलो।
यस्तो छ, तपाईँलाई त्यो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको आवाज कटेर आइरहेछ।
हजुर हजुर। त्यसो भए त्यो ए हजुर सर, भन्नुहोस् न, भन्नुहोस् न।
कस्तो भने तपाईँलाई यदि कुनखेन अप्सनमा दिन्छ भने कुनखेन दिनुको मुख्य तपाईँलाई औचित्य के, तपाईँको त्यो यदि त्यो एन्सर नै हुन्थेन भने त्यसको कुनै औचित्य रहन्थेन। मुर्को कुरा त तपाईँलाई कतिको अपडेट हुनुहुन्छ भन्ने कुरा जानकारी छ कि छैन भनेर नै दुईटा अप्सन राख्ने हो। एउटा तिलिचो राखिसक्यो भने यदि तपाईँलाई यसरी तपाईँको कुनखेन राख्यो भने लगाउने कुनखेन नै हो है। कुनखेन नेसनल न्युज आर्टिकलमा आइसकेको कुराहरू हो है, तपाईँलाई आइसकेको, बट नेपाल सरकारले मान्न मात्र बाँकी हो। बट तपाईँलाई यदि यस्तो सोध्छ भने कुनखेन नै लाउने हो यसको उचाइ। बट किन त तपाईँ जानकारी कतिको हुनुहुन्छ, तपाईँ अपडेट कतिको हुनुहुन्छ भनेर दिएको हो, नत्र भने यसको दिन औचित्य नै छैन, यसको राख्न औचित्य छैन। यो राख्यो भने दुईटा एन्सर त तपाईँले दिने कुरो नै भएन होइन। त्यसैले गर्दा चाहिँ तिलिचो र कुनखेन आयो भने कुनखेन लाउने हो। यदि कुनखेन मात्र छ तिलिचो छैन भने कुनखेनै भइहाल्यो, यदि कुनखेनै छैन भने तिलिचो भइहाल्यो, टेन्सनै गर्नु परेन है। ल,
सर यसको
त्यही दुइटै आयो भने मात्रै
तर यसरी दुईटा एन्सर कहिले
5000।
गर्नु, अरू चाहिँ केही।
दुईटा एन्सर दिँदैन है।
सर 5100 कति भन्नु, 50?
ल, अब हिमशिखरहरू भन्नु होइन 90 है, 5190।
हजुर सर।
ल, यो कुराहरू भयो। अब हेर्नुहोस् त यो उचाइहरू एसियाको कति छ यो हामीलाई थाहा छँदैछ। एसियाको माउन्ट एकाङ्गुवा पनि मैले अस्तिदेखि नै दुई तिनचोटि नै तपाईँलाई रिभाइज गरेँ, 6962 भनेर भन्नुहुन्थ्यो। कुनै साथीले सर कसमा 7000 पनि छ भन्ने कुरा पनि राख्नु भएको थियो, नभेटेला भन्न सक्दिनँ, नेपालको भए ठिकै हुन्थ्यो। अब जस्तै नेपालकै डाटाहरू बाहिरको देशहरूमा जस्तै इन्डियाको युपिएससीले पढ्नेहरूले हेऱ्यो भने हाम्रो उचाइ अलग अलग राखिरहेको हुन्छ त्यहाँ होइन, फरक फरक उचाइ राखिरहेको हुन्छ त्यसकै आसपासको। बट तपाईँले के बुझिदिनुहोस् भने यसको उचाइ यति नै हो भन्ने कुरा धेरै भेटिने हामीले मोस्ट तपाईँले खोज्दाखेरि भेटिने डाटाहरूको कुरा गर्ने हो। मेकिङले भन्यो भने कति छ यो भइहाल्यो, अफ्रिकाको कति यो भइहाल्यो है, माउन्ट एल्ब्रुज भइहाल्यो, अस्ट्रेलियाको कोस्कियुसको भइहाल्यो, अन्टार्क्टिका त्यति नसोध्ला। भेन्सस तपाईँको के भन्छ, भेन्सन तपाईँको म्यासिभ भनेर भन्छ होइन, म्यासिभ भन्छ, त्यो नसोध्ला। मुख्य भनेको यही नै हो, उत्तर अमेरिकाको म्याकिङले है, त्यसपछिको अफ्रिकाको किलिमन्जरो र अस्ट्रेलियाको कोस्कियुको भन्छ। युरोप अलि बढी सोध्छ, यो दुईटा, यो तिनवटा र तपाईँको यो यति याद गऱ्यो भने कहानी खत्तम भयो भनेर बुझ्नुहोस्। माउन्ट एकाङ्गुवा भनेको के पनि हो त, पश्चिमी गोलार्धको के हो त सबैभन्दा अग्लो पर्वत हो पश्चिमी गोलार्धमा है। पश्चिमी गोलार्धको सबभन्दा अग्लो पर्वत कुन हो भन्यो भने माउन्ट एकानगुवा भनेर भन्ने है। यो अगाडि भइसकेको छ। ठिकै छ साथीहरू, म अलिक चाँडो लैजाउँ, के छ भन्नुहोस् त।
सर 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 एउटा चाहिँ यो मेकिनले चाहिँ रक्कीमा चाहिँ पर्दैन है पर्वतमाला?
होइन, रकी होइन, अलग्गै हो यसको चाहिँ है।
अनि
रकी पर्वतमाला जस्तै हिमालय पर्वतमाला जस्तै भएन त्यो, रकी भनेको त पर्वतमाला हो है।
त्यो भित्र पर्दैन होइन, मेकिनले भनेको अर्कैमा पर्छ है?
यही त पर्दैन। कुराहरू गऱ्यो भने भेनेजुएला भनेर भन्छ है। मुख्य तपाईँले याद गर्नु पर्यो भेनेजुएला है। मैले केहीवटा राखिदिएको छु प्रमुखहरू। एन्जल झरना भन्छ, भेनेजुएलामा रहेको छ। हामीले अस्ति तस्बिर पनि हेऱ्यौँ, मैले पिक्चर राखिदिएकै थिएँ दक्षिण अमेरिका पढाइरहँदाखेरि। भेनेजुएला 679 भनेर भन्ने, सरी 979 भनेर भन्ने, 979 भेनेजुएला। र भेनेजुएलाको कुरा गऱ्यो भने एन्जल झरना कुरा गर्दैछ भने नेपाल पनि सम्झिने। मैले त्यति बेला पनि नेपाल सम्झाएको थिएँ। पचाल झरना 300 कति छ, 81 छ। टुजेला दक्षिण अफ्रिकामा रहेको छ। क्युनान झरना भन्ने भेनेजुएलामै छ। सुन्दरल्यान्ड न्युजिल्यान्ड, ताकाकावा भन्ने कोलम्बियामा छ। यो झरनाहरू कहाँ रहेका छन् भन्ने कुरा चाहिँ थोरै सम्झिने भने अब हामी कुरा गरौँ विश्वकै 10वटा के छन् त शिखरहरू है। विश्वकै कतिवटा 10वटा हिम शिखरहरू छन्। हेर्नुहोस्, अब नेपालको भूगोल पढ्यो भने हामी 10 भन्दा यामाको हामी सबै 8वटा त नेपालकै पर्छन्। टप 10मा त 8वटा कहाँकै पर्ने भयो त? नेपालकै पर्छन्। त्यो नेपालको हामी पर्छ तपाईँको याद गर्ने गरी कण्ठस्थ गराउँछु, त्यसमा कुनै आपत्ति तपाईँको टेन्सन गर्नु पर्दैन। तर अहिले चाहिँ तपाईँले केही कुराहरू बुझिदिनु पर्यो। माउन्ट केटुको उचाइ कति छ भन्ने कुरा ख्याल गर्नु पर्यो। एउटा कुरा माउन्ट केटुको कति छ भने नि हामीले 8000 जान्यो भने माउन्ट केटु आफै जानिन्छ। 8000 हेर्नुहोस्, 8848 छ भन्छ। कसको त? एभरेस्टको। अनि माउन्ट केटु भन्छ, माउन्ट केटु, माउन्ट केटुको के हो भन्यो भने 8000 त 8000 नै हो। के भन्दो रहेछ, कति सय भन्नेमा मलाई 2 घटाइदिए भन्दो रहेछ। 8मा कति घटाइदिए, 2 घटाइदिए भन्दो रहेछ। हेर्नुहोस् त कति, 8 त 8 भयो। केटु अरे 2 घटा भन्छ, माइनस कति भयो त साथीहरू, 6 भयो होइन। अब 2 कै आधी गरेर भन्यो भने कति त, 1 1 मिटर, कति त 1 1 मिटर भनेर यसरी सम्झे है। कहाँ रहेको छ भन्यो भने कहाँ छ साथीहरू यो माउन्ट केटु भन्नुहोस् त, पाकिस्तानमा रहेको छ। यही तपाईँले देखिरहनु भएको छ यो माउन्ट केटुको, यो हाम्रो सगरमाथा, हाम्रो शान, हाम्रो सगरमाथा है, यो माउन्ट केटु। अर्को सम्झिनुपर्ने नङ्गा पर्वत भनेर भन्छ। धेरै पटक अघिल्लो पालि पनि यो तपाईँको कहाँ पर्छ भन्ने कुराको धेरै कन्फ्युज भइरहेको थिएँ। यो भनेको पाकिस्तानमै पर्छ। कहाँ पर्छ त नङ्गा पर्वत? पाकिस्तानमै पर्छ। जसको उचाइ कति रहेको छ त 125 रहेको छ। कति रहेको छ? 125। सर 125, 8 अगाडि है, 8125 भन्नु खोजेको। कति त? 8125 भनेर सम्झिने। कति होमा? 9मा। दसौँमा, दसौँमा कुन? दसौँ विश्वको सबभन्दा दसौँ अर्थात् दसौँ ठुलो पर्वत कुन हो, शिखर कुन हो भन्यो भने हाम्रो अन्नपूर्ण आयो। दसौँ अन्नपूर्ण। हाम्रो जुन तपाईँको कञ्चनजङ्घा कति हो त? तेस्रो हो। ठ्याक्कै अलि चेन्ज हुने भयो। सेकेन्डमा को आइसक्यो भने, माउन्ट केटो आइसक्यो भने अब सबै के हुने भयो? चेन्ज हुने भयो। हाम्रो यो सेकेन्ड थियो, अब थर्ड भयो, यो थर्ड थियो, अब फोर्थ भयो, यो फिफ्थ थियो, तपाईँको फोर्थ थियो या फिफ्थ भयो मकालु होइन। यो कुराहरू ठिक छ साथीहरू। यो चाहिँ यही सम्झिने हो कि हामी यो कता पछि सम्झिँदा हुन्छ भन्नुहोस् त, अलि सम्झिनु भयो भने लामो जान्छ साथीहरू, भन्नुहोस् त।
जसो गरे नि हुन्छ सर, याद त गर्नु पर्यो।
दुईवटा चाहिँ मैले याद गरेँ। कस्तो?
जसो गर्दा नि भयो, जसरी नि याद गर्ने पनि पर्यो, अहिले गरे नि पछि गर्ने नि, लगभग लगभग अलिअलि थाहा भइसक्यो हेर्दाखेरि यो पढ्ने भनेर।
हो त्यही हो।
गर्दै जाऊँ न सर।
अब मैले चाहिँ ल हुन्छ त्यसो, ल हुन्छ त, म अहिले ल म अलग्गै गराउँछु त यसलाई है।
गर्दै जाऊँ न।
नेपालको 8वटा गरायो भने यो आफै आउँछ। म 8वटा अगाडि सकाउँछु अनि त्यसपछि गराउँछु। ल यो जति छ यसलाई गर्दाखेरि अलि ल हेर्नुहोस्। अब हामीलाई नेपालको 8वटा याद गरौँ, 8वटामा दुईवटा राख्ने त हो नि है। हुन्छ साथीहरू। ल अब यो याद गर्दाखेरि 8वटा हिमाल याद गर्नको लागि हामीलाई स क लो म टु भौ म अ भनेर सम्झिने नेपालको 8वटा है। यो चाहिँ नेपालको है साथीहरू, नेपालको कतिवटा 8वटा याद भयो भने टप 10वटा याद भइहाल्छ। नेपालमा विश्वमा कतिवटा छन् त 8000 मिटरभन्दा अग्ला? विश्वमा 14वटा छन् है। 14वटामा नेपालमा कतिवटा छन्? 8वटा छन्। त्यो 8वटा कसरी सम्झिने? स क ल म चौधौँ म भनेर सम्झिने। स क लो म चौधौँ म अ। अब ध्यान दिनुहोस्, अब यहाँ दुईटा म देखिरहनु भएको छ होला, एउटा यहाँ म, एउटा यहाँ म। अब मकालु मकालु है, मकालु मनास्लु दुईटा भयो। अब कसरी सम्झिने?
है। मकालु, यो मकालु हो कि यो मकालु भन्यो भने क अगाडि आउँछ भनेपछि यो पहिलो आउने चाहिँ मकालु हो भनेर सम्झिनु है। ल मैले यसलाई यसरी लेखेँ साथीहरू, टप 10लाई यसरी लेखेँ। नेपालको चाहिँ सगरमाथा लेख्छु, नम्बरै राखेँ ल, सगरमाथा हैन। दोस्रोमा तपाईँको के छ त? कञ्चनजङ्घा है। तेस्रोमा रहेको छ हाम्रो के त? लोत्से है। कसरी सम्झिने भन्ने कुरा छ, यसको उचाइहरू सबै कुरा लोत्से। लोत्सेपछि के छ त हाम्रो तपाईँको मकालु। पाँचौँमा के छ तपाईँको चो यो। ल छैटौँमा के छ साथीहरू भन्नुहोस् त? धौलागिरी भनेर भन्छ है, धौलागिरी। त्यसपछि सातौँ के रहेछ त भन्यो भने मनास्लु, मनास्लु। गुड। ल आठौँ छ हाम्रो के रहेछ त? अन्नपूर्ण भनेर भन्ने, अन्नपूर्ण। हेर्नुहोस् अब यिनीहरूको उचाइ कति हो भन्ने कुरा होला। एउटा कुरा तपाईँले के बुझ्नु भने नेपालमा 8000 मिटर भन्दा अग्ला चाहिँ कतिवटा छन् त? 8वटा छन्। तर 8500 मिटर भन्दा अग्ला, 8500 मिटर भन्दा अग्ला 3वटा छन्, अगाडिको 3वटा सकलो। कुन कुन त? सकलो। अब सगरमाथाको त हामीलाई थाहा छ, सगरमाथाको त 8848.86 मिटर हो है। यसलाई मैले फिटमा पनि याद गर्न सिकाएको छु तपाईँलाई है। ल यो सगरमाथाको उचाइ कति रहेछ? 8848.86। यसमा मैले धेरै भनिरहनु पर्दैन, यो तपाईँलाई याद छ, याद छैन भने पनि याद गर्ने। यो सगरमाथा नयाँ उचाइ निर्धारण भएको भनेको कहिले हो त? 2000 कति साल साथीहरू भन्नुहोस् त? 77, 8 8 7 7 है। अब 8 छ भनेपछि अर्को 8 आयो, 8 भनेको 8 महिना, 8 महिना भनेको कुन त? मङ्सिरको महिना, मङ्सिर 23 गते, कति गते? 23 गते, अर्थात् 2000 सन् भन्यो भने 2020। अब 8 महिनाको कुरा, सरी तपाईँको कहिले त? डिसेम्बरको कुरा गरौँ, कहिले? डिसेम्बर तपाईँको कति? तपाईँको 8 है, डिसेम्बर 8 महिना। यो भनेको सार्कको स्थापना भएको मिति, तारिक चाहिँ के हो? सार्कको स्थापना भएको। ध्यान दिने, कहिलेकाहीँ सोध्ला, इङ्ग्लिसमा सोध्ला यही डेट अनि के हो भन्ने लाग्ला। अब हेरौँ यसको उचाइ कसरी सम्झिने, थोरै तपाईँलाई यो उचाइ सम्झिनको लागि यो पनि 8000 नै हो, यो पनि 8000 नै हो। मैले यसरी तपाईँलाई एउटा लाइन छुट्याइदिन्छु है। यसमा चाहिँ 8000 8000 भयो। यो 3वटा भनेको के हो त? 8500 मिटर भन्दा अग्लो हो, एउटा त भइहाल्यो। अब यो पनि 8500 भनेपछि यो दुइटै 500 हुनु पर्यो कि, दुइटै के हुनु पर्यो? 500 नै हुनु पर्यो, किनकि 8500 मिटर भन्दा अग्लो 3वटा छ भनेपछि 8500 8500। अब पछाडिको अङ्क कति हो भने दुईटा अङ्क लिउँ, यहाँ पछाडिको दुईटा अङ्क लिएर यहाँ राखौँ, कति? 8 6 मिटर। कति भयो साथीहरू? 8586 भयो, अर्थात् 85 86। टेन्सन छैन, कति? 85 86। अगाडि दुईटा अङ्क लिएका थियौँ, अब कति अङ्क ल्याउँ? अघि दुईटा अङ्क सार्यौँ भने अब एउटा अङ्क मात्र सार्यौँ। अघि दुईटा अङ्क, अब कतिवटा अङ्क? जस्ट वान है, एउटा अङ्क मात्र सार्यौँ। को सार्यौँ त? 6 सार्यौँ, 6 सार्यौँ। अब 6 सार्यौँ भनेपछि अब मलाई भन्नुहोस् त साथीहरू, 6मा 6 वा 5बाट 6 हुनको लागि यहाँ बिचमा कति चाहियो? यो 5बाट 6 हुनुको लागि कति बिचमा चाहियो त? बिचमा कति आवश्यक छ त? एक आवश्यक हो, एक यसरी सम्झने भन्यो भने कति आयो त?
1
5116 मिटर भनेर सम्झ्यो है।
16।
यो भयो तिनवटाको, यो भयो तिनवटाको यसरी याद गरेँ। अब यहाँबाट यसरी मैले अर्को लाइन ताने, दुईटा बाउन्ड्री यसरी तान्छु, ठ्याक्कै मिल्छ भने हेर्नुहोस् है, म अक्षर म अक्षर मिलिरहेछ, के के नै कुरा यहाँ लोजिक मिल्छ। अन्नपूर्ण भन्यो भने अन्नपूर्ण कति उचाइमा छ भनेर भन्यो भने अन्नपूर्णको लागि हामी यो पनि 8000 हो, यो पनि 8000 नै हो, यो पनि 8000 हो, यो पनि 8000 हो, यो पनि 8000 नै हो भन्यो भने 8 पछि 9 लेखौँ, 0 पछि 1, 8 9 0 1। कसरी भन्ने? 8 9 0 1 मिटर है, 8 9 0 1 मिटर भनेर सम्झ्यौँ। अब मलाई एउटा कुरा भन्नुहोस् त साथीहरू, यो मैले नाम लेखेको के को आधारमा हो त? यो क्रम के को आधारमा हो त? उचाइको आधारमा यसरी घट्दै गइरहेको छ। यहाँ तलतिर गयो भने घट्ला, यो माथितिर गयो भने के होला? उचाइ बढ्ला भन्यो भने अब मलाई भन्नुहोस् त, यहाँबाट उचाइ योभन्दा माथिको सबै बढी होला, यो बढ्दै जाला, यो घट्दै जाला। 8500 मिटरभन्दा अग्ला कतिवटा छ त? 3वटा हिमाल छन् भनेर भने कतिवटा? 3वटा भन्यो भने योभन्दा तल्लो, यो बाउन्ड्री लाइनभन्दा तल जाने बित्तिकै के होला त? 8500 भन्दा त कम होला हैन, होला। कति हो त भन्यो भने ठ्याक्क अब केही नगर्ने साथीहरू, यहाँबाट -1 गर्ने कति भयो त? 400।
यो अब माथितिर जाँदाखेरि त बढ्ला नि होइन, यो त घट्दो भयो नि त, माथितिर गयो भने त बढ्ला। कति बढाउने त? ठ्याक्कै जति माथि घटाएको छु त्यति। 8400 आयो, 8100 आयो। दुइटै हेर्नुहोस् त, दुइटै हिमाल म अक्षरबाट आएको छ, दुइटै बाउन्ड्री लाइनको म अक्षरबाट। म अक्षरबाट आउने हिमालहरूको अन्तिममा कति छ भन्यो भने 63, दुइटैको पछाडि 63। यो त सम्झिनु पनि पर्यो। 8463, 8163, कसको? मकालुको 8463, मनास्लुको 8163। अब आयो धौलागिरी। धौलागिरीको कति सर भन्यो भने धेरै यसमा समस्याकै विषय छैन, यसमा मात्र 4 जोडिदिने, कति आयो? 8100 तपाईँको कति हुन्छ त? 67 मिटर कसको? धौलागिरीको। अब चोयुको कसरी सम्झिने भन्ने होला। अब एउटा कुरा ध्यान दिएर हेर्नु साथीहरू, यो 8वटा हिमालका नाममा 8वटा हिमाल जति छन्, मकालु तपाईँको सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्णमा। यो अन्नपूर्णमा चाहिँ तपाईँले यति 8वटा हिमालमा दुई अक्षरले बनेको हिमाल कतिवटा छन् भन्नुहोस् त? दुई अक्षरले भनेको सगरमाथा कति? 5 अक्षरले बनेको छ। कञ्चनजङ्घा कति? 1 2 3 4 भन्दा 6 भन्दा बढी नै छ। लोसे भन्यो भने कति छ भन्दाखेरिमा 4 अक्षरले, मकालु 3 अक्षरले, धौलागिरी हेर्नुहोस् 4 अक्षर, मनास्लु 4 अक्षर, अन्नपूर्ण तपाईँको कतिवटा 5 अक्षर छ भन्यो भने एउटै हिमाल मात्र के छ त भने कति त? एउटै हिमाल छ जुन चाहिँ 2 अक्षरले, चो यु, एउटै हिमाल। 8वटा हिमालमा कति छ त? एउटै हिमाल 2 अक्षरले बनेको छ। 2 अक्षरले बनेको हिमाल एउटै छ। कतिवटामा? 8वटा, 201 है, समस्या छैन है। के गर्ने त? चोयुको कति उचाइ छ जोडा मिलाउ भन्यो भने यसरी सम्झिने है। ल यसरी चाहिँ याद गर्ने, ठिक छ साथीहरू। अरू हिमालको हिम श्रृङ्खला अनि त्यसपछि हाम्रो जिल्ला पनि याद गर्नुपर्ने हुन्छ पछि। यसलाई म पछि तपाईँहरूलाई यसलाई कसरी सम्झिने भन्ने कुरा पछि सम्झाउँछु, हुन्छ साथीहरू। यो अहिले चाहिँ उचाइ यति चाहिँ सम्झिनुहोस्, ठिक छ। सकलोमो चोदो म भन्यो भने अब यसमा के राखिदिनु पर्यो? यसको बिचमा यहाँनिर लिएर माउन्ट केटु राखिदिनु पर्यो। यहाँ तपाईँको यहाँ अन्नपूर्णभन्दा अगाडि लिएर के राखिदिनु पर्यो? नङ्गा पर्वत राखिदिनु। यो भनेको 8125, यो भनेको कति छ? 8611। अनि आफै मिलाउने त्यसपछि है, त्यसपछि आफू मिलाउने। कुरो बुझिन्छ साथीहरू, ठिक छ?
ठिक छ।
याद हुन्छ त?
हुन्छ सर।
गर्नु पर्यो है। बुझिरहनु भयो? उता ठिक यता ठिक सरस्वती। ल हेर्नुहोस् त साथीहरू, त्यसपछि अब के छ त? जनसङ्ख्याको आधारमा विश्वका ठुला 5 राष्ट्रहरू भनेर भन्दो रहेछ है। जनसङ्ख्या कतिवटा छ विश्वका भन्यो भने हेर्नुहोस् त कुन कुनवटा रहेछ त? India, China, United States America होइन, त्यसपछि इन्डोनेसिया र पाकिस्तान है। देखिरहनु भएको छ साथीहरू, भन्नुहोस् त। ल India, China, United States America र इन्डोनेसिया र पाकिस्तान।
चाइनाको त भएको जस्तो।
ध्यान दिएर हेर्नु है, कहिलेकाहीँ तपाईँलाई क्रम मिलाइदियो होला। अब त्यसरी सोध्यो भने विश्वका ठुला तपाईँहरूको के छ त पपुलेसन भएको भारत है, तपाईँको भारत, इन्डिया, चाइना। आइसी त तपाईँहरूलाई थाहा नै भएको कुरा हो, यो याद गराउनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँलाई याद गर्नुपर्ने भनेको कुराहरू के हो त भने युनाइटेड तपाईँको के हो त स्टेट्स तपाईँको अमेरिका र तपाईँको इन्डोनेसिया र पाकिस्तान हो। तपाईँको अमेरिकालाई ए भन्यो, एआइपी भनेर भन्दा पनि हुन्छ है, एआइपी है, आइसिएआइपी भनेर भन्दा हुन्छ। यति याद गर्दा पनि हुन्छ नत्र भने है, है आइपा भन्दा पनि हुन्छ है। ठिक छ साथीहरू, कति रहेछ त? चाइना भन्दा नि बढी भइसकेको छ। कसको? भारतको के त जनसङ्ख्या भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, गुड। अगाडि बढौँ साथीहरू, भन्नुहोस् त।
हुन्छ सर।
अब त्यसपछि विश्वका ठुला 5वटा राष्ट्रहरू कुन कुन हुन् भन्यो भने विश्वका ठुला 5वटा राष्ट्रहरू के के रहेछन् त? सबैभन्दा ठुलो देश भनेको के हो त? रसिया, त्यसपछि क्यानाडा, क्यानाडा पछि युएसए, युएसए पछि चाइना है, चाइना पछि ब्राजिल भन्यो भने कतिवटा आयो त भने 5वटा राष्ट्र। यसलाई हामीले के त आरसिए भनेर भन्ने, आरसिए सिए है, ठिक छ। तपाईँको बी आरसिए क्या, तपाईँको आरसिए बी अर्थात् तपाईँको रुसिया, रुस, क्यानाडा है, रुक्या अचिबा है, नत्र भने नेपालीमा भन्यो भने रुक्या अचिबा भन्दा पनि हुन्छ। रुक्या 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 अचिबा भन्ने अमेरिका, चीन र ब्राजिल है, रुक्या अचिबा भनेर भन्ने। अरू बाँकी रहेको त के हो त भने इन्डिया कति स्थानमा भनेर कहिलेकाहीँ सोधिन सक्छ। विश्वकै इन्डिया कति स्थानमा भनेर सोध्यो भने कति स्थानमा त तपाईँको सातौँ स्थानमा छ। कति स्थानमा? सातौँ स्थानमा। अस्ट्रेलिया कति? छैटौँ स्थानमा है। त्यसपछि अस्ट्रेलिया कति त? छैटौँ स्थानमा। अर्जेन्टिना कतिमा रहेछ? अर्जेन्टिना रहेछ आठौँ स्थानमा। र कजाकिस्तान रहेको छ विश्वकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, यो भनेको नौ स्थानमा रहेको छ। कति स्थानमा रहेको छ? नौ स्थानमा रहेको छ भनेर बुझ्नु पर्यो है। ल, अब त्यसपछि हामी अगाडि बढौँ। विश्वका 5 साना तपाईँका राष्ट्रहरू है, भूमानो टुसा भनेर पनि सम्झिन सकिन्छ यसलाई। त्यसरी त भ्यामानो, भ्यामोना टुसा, भ्यामोना टुसा अर्थात् BMNTS भन्दा पनि हुन्छ। यो भनेको सबैभन्दा सानो राष्ट्र भनेको कुन हो त? भ्याटिकन सिटी, त्यसपछि मोनाको, नाउर है, नाउर भनेको अस्ट्रेलियाको सबभन्दा सानो, टुभालु, सान मारिनो भनेर भन्ने। यो भनेको के हो त? सबैभन्दा साना राष्ट्रहरू हुन् भनेर भन्नु पर्यो। BMNTS, BMNTS अर्थात् भ्यामोना टुसा, भ्याटिकन सिटी, मोनाको, नाबाट नाउर, टुबाट टुभालु, साबाट सान मारिनो भनेर सम्झिने के रहेको छ त? भ्यामोना, भ्यामोना टुसा भनेर सम्झिने है। भ्याबाट भ्याटिकन सिटी, नोबाट मोबाट मोनाको, नाबाट नाउर, टुबाट टुभालु, साबाट सान मारिनो भनेर सम्झिने, भ्यामानो टुसा भनेर सम्झिने है। ठुलो राष्ट्रहरू भन्यो भने के त? सबैभन्दा ठुलो राष्ट्र भनेको सबभन्दा रुस भइहाल्यो, रुसपछि क्यानाडा होइन, तपाईँको अमेरिका भनेर यसरी सम्झिँदै जाने। त्यही कुरा नै हो यो सानो राष्ट्रहरूको 100 स्मलेस्ट कन्ट्रिज भनेको छ। मैले चाहिँ तपाईँको टप 16 मात्र यहाँ राखिदिएको हो। अब भन्नुहोस् त साथीहरू, यो तपाईँको अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भन्छ। यो कुरा चाहिँ आकृतिको पनि अन्तर्राष्ट्रिय बाङ्गो टिङ्गो रहेको छ भनिन्छ। त्यो त समय निर्धारणको लागि फरक पर्ने हुनाले एउटै राष्ट्रमा त्यसको लागि बाङ्गो टिङ्गो गरेको हो। मुख्य कुरो भनेको चाहिँ तपाईँलाई यो चाहिँ तपाईँले के बुझ्नुहोस् भने यो कुरा, यो बीचबाट यसरी खिचिएको रेखा मैले अगाडि पनि भनिसकेँ, यो बीचबाट पृथ्वीलाई ठिक बीचबाट दुई भागमा विभाजन गर्ने उत्तरी गोलार्ध र दक्षिणी गोलार्धबाट ठिक बीचमा पर्ने रेखालाई के भनिन्छ? भूमध्य रेखा भनेर भनिन्छ। ध्यान दिएर हेर्ने है, भूमध्य रेखा भनेर भन्छ। यो भनेको एउटा अक्षांश रेखा हो, 0 डिग्री अक्षांश रेखा हो। यो आफैमा के हो त? 0 डिग्री अक्षांश रेखा, यो 0 डिग्री अक्षांश रेखा हो। त्यसै गरी तपाईँको यो अहिले यसरी खिचिए तापनि यो भनेको हामीले यसरी सिधा हेरेका थियौँ, ग्लोब हेरिरहँदाखेरि यो 3D structure हुनाले यसरी गएको यो रेखा भनेको कुन रेखा हो साथीहरू भन्नुहोस् त? तपाईँहरू पनि थोरै बोल्दै गर्नुहोस् त, कुन रेखा हो त यो?
Prime meridian.
Prime Mediterranean.
हो, प्रधान मध्याह्न रेखा, अर्थात् यसलाई प्राइम मेरिडियन रेखा भन्छ, प्रधान मध्याह्न रेखा भनेर भन्छ। हजुर है, यसलाई के भन्छ? प्राइम मेरिडियन रेखा। हेलो साथीहरू, कसलाई निन्द्रा लागिसक्यो साथीहरू यहाँ? कि मैले निन्द्रा लाग्ने गरी नै पढाएको छु र साथीहरू भन्नुहोस् त?
छैन छैन सर।
अघि नैदेखि हो कि सर एकजना?
ए प्रिन्स केआर को माइक अन छ क्यारे, अरू त खासै छैन।
के भन्ने, त्यस्तै निन्द्रा लाग्ने गरी नै पढाएको छु र साथीहरू, मलाई शङ्का पो लाग्यो त।
होइन सर, हो उहाँ अघि नैदेखि नै घुरिरहनु भयो, उहाँको मात्रै माइक अन छ कि।
ए ल, मैले म्युट गरिदिइहालेँ उहाँलाई। ल अब थोरै छ यो सक्कौँ आज। प्रधान मध्याह्न रेखा भनेर भन्छ। यो पनि आफैमा कति डिग्री हो त भन्यो भने 0 डिग्री नै हुन्छ। यो भनेको एउटामा के हो त? देशान्तर रेखा। कति डिग्री कुन रेखा हो साथीहरू भन्नुहोस् त? देशान्तर रेखा हो है। यो कुन हो त? देशान्तर रेखा हो भनेर बुझ्नु पर्यो। र त्यसपछि यताबाट यसरी गएको एउटा रेखा छ, यो रेखाको नाम के हो साथीहरू? यसलाई भन्छ के त? ट्रोपिक क्यान्सर भनेर भन्दो रहेछ। के भन्दो रहेछ? Tropic of cancer. यसलाई नेपालीमा के भन्छ साथीहरू भन्नुहोस् त?
मकर रेखा।
कर्कट रेखा।
कर्कट रेखा भन्छ। कति डिग्री नर्थ हो साथीहरू भन्नुहोस् त यो?
26 डिग्री।
23.5।
23.5 है, कति हो?
23.
23.5। यो अर्को भनेको यो कुन हो त साथीहरू भन्नुहोस् त? यो रेखाको नाम के हो? यो रेखा ट्रोपिक अफ क्याप्रिकन भनेर भन्छ होइन?
मकर रेखा।
नेपालीमा के भन्छ साथीहरू?
मकर रेखा।
हो, मकर रेखा। कति डिग्री? तर अक्षांश रेखा त अक्षांशै हो, तर कुन हो त?
23।
कति डिग्री अक्षांश हो यो?
23.5।
23.5। तर के हो त? साउथ हो कि नर्थ? साउथ होइन? यो कुराहरू भयो। अनि त्यसपछि यतातिर अर्को आर्टिक सर्कल भन्छ। यो त एन्टार्क्टिक सर्कल, यो एन्टार्क्टिक सर्कल यसरी गएको छ। यो एन्टार्क्टिक सर्कललाई के भन्छ त? तपाईँको सुमेरु वृत्त, कुमेरु वृत्त भन्छ साथीहरू भन्नुहोस् त।
कुमेरु।
कुमेरो। कुमेरो।
कुमेरु वृत्त कति? 66.5। यो भनेको साउथ भयो। त्यसै गरी सुमेरु वृत्त भनेको चाहिँ माथिको, यो भनेको के हो त? सुमेरु वृत्त कति छ त? 66.5 नर्थ। अनि मैले यिनीहरू बिचको जुन ग्यापमा कतिवटा मिनट लाइन हुन्छ भनेको थिएँ साथीहरू भन्नुहोस् त, यसको बिचमा 60, कतिवटा? 60। अनि यिनीहरूको डिस्टेन्स कति हुन्छ भनेको थिएँ, एक्ज्याक्टली नभए पनि तपाईँको कति त करिब करिब 111 किलोमिटर हुन्छ दुइटैमा, तर देशान्तरको चाहिँ 111.32 हुन्छ भन्ने सम्झिने। अनि हाम्रो प्रधान मध्याह्नकै सरी तपाईँको अक्षांश रेखाको पनि तपाईँको नर्थ एन्ड साउथमा दुइटै तपाईँको गोलार्धमा अलि फरक हुन्छ, अलि डिफ्रेन्ट हुन्छ है। तपाईँको कहीँ 110 दशमलव तपाईँको 33 सम्म पुग्छ, कहीँ चाहिँ तपाईँको 111 समथिङ पुगिरहेको हुन्छ। यो कुराहरू छ, सबै ठाउँ एउटै त हुन्न, तर एक तपाईँको एभरेज त त्यति नै हो भन्ने कुरा बुझ्ने। ल्याटिट्युड र लङ्गिट्युड अगाडि नै गराइसकेको छु। यो कोही अझ पनि तपाईँले बुझ्न चाहनुहुन्छ भने यो कुराहरू छ, जस्तै इक्वेटर लाइनको कुराहरू गऱ्यो भने कुन कुन रेखाहरू पर्छ, कुन रेखाहरू पर्दैनन् भन्यो भने यहाँ तपाईँको हेर्नुहोस्, यो भनेको 0 डिग्री यसरी बढ्दै जान्छ, यो माथितिर बढ्दै जान्छ, यहाँ प्रष्टै देखाइदिएको छ।
सर एकचोटि के अरे यो ल्याटिट्युड बिचको डिस्टेन्स, लङ्गिट्युड बिचको डिस्टेन्स भनिदिनु न।
यस्तो हो, यो यिनीहरूको बिचको डिस्टेन्स भनेको चाहिँ 111 किलोमिटर हुन्छ। कति हुन्छ? 111 किलोमिटर हुन्छ। यो भनेको अक्षांश, यो अक्षांशको दूरी बिचको, यो भनेको दुईटा अक्षांश बिचको दूरी 111 किलोमिटर हुन्छ भने देशान्तरहरूको बिचको करिब दूरी भनेको एक्ज्याक्टली नभए पनि मोस्ट ठाउँ देखिने भनेको एभरेज दूरी 111.32 किलोमिटर हुन्छ
सर।
है।
सर।
हजुर भन्नुहोस् त।
हेलो सर। त्यो अक्षांशमा त अब दूरी चाहिँ सेम लागिरहेको, तर देशान्तरमा चाहिँ दूरी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा जस्तो देख्दाखेरि लाग्छ।
हजुर हजुर। मैले भने नि त डिफ्रेन्ट नै हुन्छ, मैले अघि नै भने नि देशान्तरको कुरा गरेँ भने जस्तै हामीले त्यो यो अलिकता यो एरिया छ नि हाम्रो जुन पोलतिर छ नि, पोलतिर यतातिर धेरै भास्ट चाहिँ डिफ्रेन्स हुँदैन।
हजुर हजुर। अँ। अँ।
यो पोलतिर चाहिँ तपाईँको जस्तै यो माथितिर
अँ। त्यहाँ खुम्चिएको जस्तो छ।
खुम्चिए जस्तो छ, अलिकता चाहिँ खुम्चिन्छ, अलिकता, धेरै त होइन, करिब करिब 1 किलोमिटर समथिङ समथिङ 110 होइन, तपाईँको यहाँ पनि 110 समथिङ हुन्छ क्या।
अँ।
यो भनेको एक्ज्याक्टली हुँदैन, तर मोस्ट भनेको चाहिँ तपाईँको यो सबै एभरेजमा हेऱ्यो भने कति हो त, यो बिचतिर हेऱ्यो भने 111.32 किलोमिटर हुन्छ भन्ने कुरा हो क्या, बुझ्नुभयो?
एभरेजमा।
ए यो हुन्छ भनेको, यो भयो हाम्रो देशान्तर। अनि यिनीहरू भनेको रेखाहरू आफैमा समानान्तर हुन्छन् भनेर भन्ने, यो चाहिँ के छ त? समानान्तर, सब प्यारल छ नि। देख्नुभएछ साथीहरू, यो एक ठाउँमा मिल्छ त? यिन दुईटा रेखा एक ठाउँमा गएर मिल्छ कतै? मिल्दैन। मिल्छ त? मिल्दैन भन्यो भने यो सबै के छन् त? प्यारल छन्। मैले अघिल्लो पालि साथीहरू 90 डिग्री चाहिँ पोइन्ट मात्र हुन्छ, रेखा हुँदैन भनेर भनेको थिएँ होइन। यहाँ हेर्नुहोस् त, पोइन्ट मात्रै छ, के मात्र छ? पोइन्ट मात्र भने दुईटा पोइन्ट माइनस गर्नु पर्यो, कति हुन्छ? 178। अनि यो पनि गर्ने भने कति हुने भयो? 179 वटा हुन्छ। कतिवटा हुन्छ त? 179 वटा रेखाहरू हुन्छ भन्यो भने है। अनि यसमा पर्ने तपाईँको भूमध्य रेखामा पर्ने देशहरू पनि हामीले सम्झेका थियौँ, याद छ साथीहरू? भूमध्य रेखामा पर्ने देशहरू यो तीनवटा राष्ट्र कुन हो साथीहरू भन्नुहोस् त? वान भनेको कुन हो ल भन्नुहोस् त? इक्वेडर, यो साउथ अफ्रिकाको कुन थियो साथीहरू? BEC बेक भनेर सम्झे होइन। 3 भनेको के त? ब्राजिल। अनि 2 भनेको के हो त भने कोलम्बिया भनेर भन्छ, कम्बोडिया भन्दा पनि है, कोलम्बिया, कम्बोडिया लेख्न थाल्छु उता हाम्रै आफ्नो एसियाकै। ल है कोलम्बिया, ल ठिक छ, कोलम्बिया। कतिवटा? 3वटा। यहाँ कतिवटा छन् त साथीहरू? अफ्रिकामा कतिवटा छन् त भन्नुहोस् त?
सातवटा।
सातवटा।
कतिवटा? 7वटा।
सातवटा।
सातवटा।
हो, के भनेको थियो? हो, SSCCUGK है,
SSCC UKG.
युकेजी।
युकेजी भनेर भन्दा हुन्छ। युकेजी, युजे, युजीके भन्दा नि युकेजी भन्दा नि हो, जे भन्नुहोस्, युकेजी, SSCC युजीके भन्दा पनि हुन्छ। यसबाट साओ टोम एन्ड प्रिन्सिपे, यसबाट सोमालिया है, तपाईँको सीबाट कङ्गो रिपब्लिक कङ्गो, सीबाट डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, युबाट युगान्डा, जीबाट गोवान, केबाट तपाईँको केन्या, सरी तपाईँको केबाट केन्या नै है, कङ्गो अगाडि भयो केन्या। कुरो बुझिन्छ साथीहरू? अनि त्यसपछि यहाँ रहेको कुन छ त? यो कुन राष्ट्र हो त? यो भनेको इन्डोनेसिया, यो भनेको किरिबाटी। अनि यो 10 राष्ट्र, दसौँ भनेको कुन हो त? मालदिप्स। 10 भनेको कुन हो त? मालदिप्स। कुरो बुझिन्छ साथीहरू भन्नुहोस् त? याद छ यो?
Yes sir.
ल अरू कुरा त यहाँ लेखाइदिएको छु, त्यही कुरा नै हो। यो माथिको 0 डिग्री पोइन्ट अक्षांश रेखा, सुमेरु वृत्त, कुमेरु वृत्त भन्ने कुरा नै हो यहाँ। ल दूरी मापन गर्न मिल्छ। के गर्छ त? दूरी मापन गर्छ। केले चाहिँ? अक्षांशले के गर्छ साथीहरू? दूरी मापन गर्छ भनेर भन्ने है। औसत भनेको कति हुन्छ? यति हुन्छ। यसले के गर्छ त? दूरी मापन गर्छ भनेर। यो कुन हो त साथीहरू भन्नुहोस् त? यो भनेको
देशान्तर।
देशान्तर लाइन है। यहाँ टुङ्गिन्छ नि त, यहाँबाट सुरु हुन्छ, यही लाइन यहाँबाट सुरु हुन्छ, यही हुन्छ, यो यहाँबाट सुरु हुन्छ, यो यहाँबाट हुन्छ, यो यहाँबाट हुन्छ, यो यहाँबाट हुन्छ, यसरी जान्छ नि त। यो त टुङ्गिँदैन नि त सर, यो टुङ्गिन्छ यसरी भन्यो भने यतातिर 180, यतातिर कति 180, यतातिर पनि कति साथीहरू 180। कति भयो टोटल गरेर कति हाम्रो 360वटा है। इक्वल लेन्थ हुन्छ, यिनीहरूको बराबर लेन्थ होइन। यो कुराहरू हेर्ने। यिनीहरूलाई मेडिटेरियन्स भन्छ, मुख्यलाई चाहिँ प्राइम मेरिडियन भन्छ, बिचकोलाई चाहिँ के भन्छ? प्राइम मेरिडियन भन्छ है। ल देशान्तर रेखाले समय निर्धारण गर्छ भनेर भन्छ है। 360वटा हुन्छन्। ल 180 डिग्री रेखालाई के भनिन्छ भनेर भन्यो भने उतातिरको चाहिँ 180 डिग्री रेखा, अब यहाँ देखिया छैन, तपाईँको 180 डिग्री भन्छ। यो 180 डिग्री रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भन्छ। कति डिग्री? 180 डिग्री। कति डिग्री साथीहरू? 180 डिग्रीलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भन्छ है। यो 180 डिग्रीलाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि। यो बाङ्गो छ साथीहरू, हेर्नुहोस् है, यो बाङ्गो किन छ त? यो समय निर्धारण गर्नको लागि, सबै एउटै टाइम, सबै ठाउँको टाइम एउटै गर्नको लागि हो यो है। एउटा देशको टाइम दुई तिनवटा त हुने कुरो भएन त साथीहरू। हाम्रो भोल्कानो छ त साथीहरू, केही कुराहरू छ कि छैन? हाम्रो प्रमाणिक समय त हामीले पढिसकेका छौँ। प्रमाणिक समय, नेपालको प्रमाणिक समय कुन चाहिँ हिमाललाई आधार मानेर गरेको छ त भन्नुहोस् त? कुन हिमाल?
गौरी शङ्कर।
गौरी शङ्कर।
गौरीशङ्कर।
गौरीशङ्कर हिमाल है, गौरीशङ्कर हिमाललाई आधार मानेर गरेको छ। यो गौरीशङ्कर हिमाल कति डिग्री? 86 डिग्री 15 मिनट।
15।
कुन चाहिँ? पूर्वी देशान्तर। कुन देशान्तर त? पूर्वी देशान्तरमा पर्छ। यो पूर्वी देशान्तरमा पर्छ। र गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ भन्नुहोस् त? दोलखा जिल्ला।
दोलखा।
हिम श्रृङ्खला कुन हो भन्यो भने रोलबाली हिम श्रृङ्खला
रोलवाले।
हो, रोलबाली हिम श्रृङ्खला है साथीहरू, रोलबाली हिम श्रृङ्खला। र त्यसपछि यसको उचाइ कति हो भनेर सोध्छ साथीहरू, उचाइ कति हो भन्नुहोस् त? 7134 है। अब यसलाई याद कसरी गर्ने सर भन्ने होला, धेरै उचाइहरू हुन्छ। ल यसलाई याद गर्ने नि तरिका छ, हेर्नुहोस् यसलाई कसरी याद गर्न सकिन्छ? 3 4 भने 3 4 त आउँछ, 3 पहिलोचोटि घटाउनुहोस् कति आयो 1, दोस्रो पटक जोड्नुहोस् कति आयो 7 है, उचाइ आयो।
सात।
अब ध्यान दिएर हेर्ने, अब के गर्नुहोस् भने तपाईँले यो जुन दिएको छ यो हामी कति चलाएको छौँ अरे साथीहरू? ग्रिनविच टाइम भन्दा हामी कति चलाएको छौँ त भन्नुहोस् त?
5 घन्टा 45 मिनट।
ग्रिनविच समय भन्दा हामी कति चलाएको? 5 घन्टा 45 मिनट। कति त? 45 मिनट। कसरी सर भनेर क्यालकुलेसन गरौँ है।
कति डिग्री त? यहाँ हेर्नुहोस् त, त्यहाँ दिएको छ 86 डिग्री 15 मिनट। ल भन्नुहोस् त साथीहरू, एक डिग्रीमा एक डिग्री बराबर कति मिनट हुन्छ भनेको थिएँ मैले, भन्नुहोस् त।
4।
एक डिग्री बराबर हो दूरी भन्यो भने एक डिग्रीमा 111 किलोमिटर हुन्छ भनेको थिएँ।
ए 4।
मिनट लाइन भन्यो भने 60वटा मिनट लाइन हुन्छ भनेको थिएँ। त्यसो भने एक डिग्रीमा कतिवटा मिनट लाइन? 60वटा मिनट लाइन। र कति समय चाहिँ यो भनेको दूरी नाप्ने त हाम्रो अक्षांशले हो, तर समय चाहिँ केले नाप्छ त? देशान्तरले नाप्छ भने एक डिग्रीमा 60 मिनट लाइन, यो समय होइन है, 60 मिनट भनेको समय होइन, यो दूरी हो है। यो हुन्छ भनेको एक डिग्री र एक डिग्री, 1 डिग्री 2 डिग्री बिच एक डिग्रीको ग्याप, यसमा 60वटा मिनट लाइन सानो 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 हुन्छन् भनेको है। भनेपछि यो कति हो त? समय कति हो भने यो डिग्री यहाँ तपाईँ हुनुहुन्छ, यहाँ तपाईँको साथी हुन्छ भने तपाईँको साथी र तपाईँ मध्ये कति समयको अन्तर छ भने 4 मिनटको अन्तर छ भन्ने हुन्छ। कति मिनट? 4 मिनट। यो समयको मिनट हो, कति? समयको 4 मिनट। भनेपछि यसलाई मैले अब तपाईँलाई केमा लैजानु पर्यो त? मिनटमा लैजानु। हेर्नुहोस् है, 86 डिग्रीलाई यति मैले मिनटमा लैजानु छ भने मैले कतिले गुणन गर्नु पर्यो भन्नुहोस् त साथीहरू? 86 डिग्रीलाई मैले केमा लैजानु छ? मिनटमा लैजानु छ। के गर्नु पर्यो?
चारले मल्टिप्लाई।
एक डिग्री बराबर कति?
60।
4 मिनट गर्नु पर्यो भने चाहिँ मैले यहाँ 4 गर्न मिल्छ?
यस।
मिल्छ। मिनटमा गयो यो। भनेपछि 15 मिनट भने कति हो त? 15 मिनट भने कति हो भनेको लागि अब निकाल्नु परेको परेन। यहाँ हेर्नु त, 60 मिनट लाइन भनेको 60 मिनट भनेको 4 मिनट रहेछ समय। 1 मिनट भने कति होला भन्नको लागि त 4 ओपन 60 गर्नु पर्यो। ओ 60मा 70 लेखेछु, इङ्ग्लिस नेपाली भएछ, 60 भयो होइन। अब यो पनि नेपाली लेखाउ न ल भन्यो भने अब 15 मिनट भने कति हो भन्यो भने 15 मिनट भने त बढी हो। 4 ओपन 60 इन्टु 15, 15 चौको 60, 4 1 4। यो 15 मिनट लाइन भने कति हुँदो रहेछ साथीहरू? समय भनेको चाहिँ कति हुँदो रहेछ? 15 Minute line भनेको चाहिँ समय कति हुँदो रहेछ?
1 minute. 1 मिनट।
1 मिनट भन्यो भने त म 15 मिनटको ठाउँमा के लेख्न सक्छु साथीहरू? 1 मिनट लेख्न पाउँछु कि पाउँदिनँ भन्नुहोस् त?
Yes sir.
पाइयो। भन्यो भने यो इन्टु गरेर कति हुन्छ? 344, यो 1 कति भयो यो टोटल? 345। यो 345लाई मैले 300, यो भनेको टोटल मिनट भयो, यो मिनट हो, सब मिनटमा आएको है। यो 345 मिनट बराबर प्लस 45 गर्न मिल्छ कि मिल्दैन साथीहरू भन्नु त?
मिल्छ सर।
पाइयो नि। हो, 300 मिनट भनेको कति घन्टा हो?
5 घन्टा।
5 घन्टा। भनेपछि यहाँ 45 मिनट आफै छँदैछ। यी 5 घन्टा 45 मिनट चलाएको रहेछौँ हामी, देख्नुभयो कति घन्टा त? 5 घन्टा 45 मिनट हामी चलाएको छौँ। यो समय कहिले निर्धारण गरिएको साथीहरू भन्यो भने 2042 वैशाख, 2042 वैशाख 1 गते है, 2042 वैशाख 1 गते भनेर बुझ्नु पर्यो है। ल ठिक छ साथीहरू, भारतभन्दा हामी कति फरक छौँ, कति चलाक छौँ भन्नुहोस् त?
15 मिनट।
15 मिनट।
15 मिनट।
15 मिनट हो, 15 मिनट छौँ भनेर बुझौँ। ल यो कुरा ख्याल गरौँ है। अब यो ज्वालामुखी त छ जस्तो लाग्दैन हजुरकोमा?
छैन सर, हाम्रोमा टेक्निकलकोमा छैन के अरे, अरूकोमा खै।
के गरौँ त? छैन जस्तो लाग्छ। के गरौँ साथीहरू, आज यति नै गरौँ त। ज्वालामुखी पनि छैन, भूकम्प पनि छैन जस्तो लाग्यो।
नोट फेरि अपलोड गरिदिन्छु भन्नु भएन, गरिदिनु भएन।
अब त्यो गर्न त मैले गरेको छु, त्यो अहिले त्यो हेर्दै गर्नु होला। अझै म केही कुराहरू थपिरहेको छु, त्यो पठाइदिन्छु नि तपाईँलाई। अझै टाइम छ त हजुरहरूको, अहिले त्यो हेर्दै गर्नुहोस्।
हुन्छ सर।
तर त्यो सोध्न चाहिँ तपाईँले नबोल्नु होला, माग्न चाहिँ है साथीहरू। म पछि यसलाई अझै फाइन बनाएर
हस्।
सर, यो हिम नदी र हिमतालहरू अलिकति छुट्टै हो कि जस्तो लाग्यो।
होइन छुट। अब सबै समेटो भन्ने त फेरि कति धेरै कुराहरू छ साथीहरू है। विश्वको हिमतालको कुरा गर्नुभएको होला कि नेपालको गर्नुभएको हजुरले?
विश्वको भूगोलमा छ के सर यो हिम नदी र हिमतालको बारेमा?
ठिक छ, त्यसलाई नेक्स्ट टाइम रिकभर गर्नु। अब त्यसरी त अब अलग अलग गयो भने त्यही भित्रकै कुराहरू भनेर तपाईँलाई गरिरहने हो। एउटा त हामी ल्याम्बर्ट भन्ने कुराहरू त गऱ्यौँ, तर अन्य कुराहरू पनि अब प्रमुख प्रमुख भनेर भन्न सक्छ। त्यसरी अरूमा त छुट्टा छैन, हजुरकोमा छुट्याइदिएको रहेछ। अब भन्नुहोस् त, अरू केही साथीहरू ढिला भइरहेछ कि क्लास आरामले कस्तो निन्द्रा लागिरहेछ जस्तो लागिरहेछ हजुरहरूलाई?
छैन सर, छैन।
होइन, ठिक।
होइन, सिलेबसमै भएको भएर मैले भने सर, अरू त होइन।
होइन होइन, ठिक छ, हजुरले भन्नुभयो त ठिक छ, त्यसलाई त छलफल गरौँला र केही छैन र। होइन, तपाईँहरू अनि साथीहरू उता घुर्दै हुनुहुन्थ्यो अनि निन्द्रा लागिरहेछ कि भनेको।
ए हस् सर, होइन हामीलाई त रमाइलो लागिरह।
ल त्यसो भए आज केही छ भने भन्नुहोस्, नत्र आज यति नै गरौँ अनि अर्को टपिक के सुरु गरौँ भनेर भन्नु होला। त्यो तपाईँहरू त्यही अनुसार जाउँ न। मैले त विश्वको भूगोल लगि नै हालेँ।
यसलाई चाहिँ सकाउन सर हुन्न सर?
अब युएन कसलाई यसलाई नै, यो त सकिहाल्छ नि, यो सकिहाल्छ नि अब थोरै।
ए उहाँ सर, यो सरले भनेको यो जस्तो हिम नदी हिमतालहरूको यो शीर्षक छुट्टै रहेछ, त्यसलाई गर्दा ठिक होला कि सर?
त्यो त गर्न र गर्नु होला, त्यो धेरै लामो पर्दैन कि त्यो कुराहरू भनेको कहाँ कुन ताल छ भन्ने कुरा नै हो। त्यसलाई त बढी जाँदै जाँदैन नि, त्यसमा त धेरै जाँदै जान्न होइन, त्यो एक पिरियड त्यसलाई खायो भने त सकिहाल्यो नि।
हजुर हजुर।
त्यो प्रमुख प्रमुख अनि नाम चलेका कहाँ पर्छन् भन्ने त होला नि, होइन सर?
अब कसरी सहज हुन्छ सर अब?
कहाँ पर्ने हो त्यसको बारेमा धेरै त्यसकोहरू गर्नु पर्दैन, त्यति नै हो। जस्तै अलिअलि भयो भने जस्तै भोल्कानको कुराहरू गऱ्यो भने, भूकम्पको कुराहरू गऱ्यो भने कहिलेकाहीँ त्यसको स्ट्रक्चरको कुराहरू होइन, त्यसको अन्य कुराहरू, त्यसको एक्टिभिटिजहरूको कुराहरू, त्यसको बारेमा अलिअलि पर्पोर्टेजहरू पढ्नुपर्ने होला। बट त्यसको चाहिँ के छ र कहाँ छ भन्ने नि त हो नि, लोकेसन कहाँ छ कहाँ छ भन्ने कुरा, त्यो धेरै कुरो भएन।
त्यही हो। त्यही अब ऊर्जा स्रोतहरूको बारेमा पढाउनु त सर अर्को लेसनबाट अब हामीले पढाएन, कसैले पढाएन।
भनेपछि यस्तो गरौँ, यस्तो गरौँ साथीहरू, अब तपाईँहरूलाई कस्तो लाग्छ, सुरुमा चाहिँ हामीले जुन व्याख्या गरेर होइन, अलिकता लोजिक लगाएर डाटा भन्दा पनि बुझेर पढ्न सकिने। अब तपाईँको ऊर्जा स्रोतको कुराहरू त हामीले तपाईँको मोस्ट कुराहरू चाहिँ तपाईँले डाटा नै पढ्नुपर्छ त्यहाँ। जस्तै आर्थिक विकासका कुराहरू गऱ्यो भने सबै कुराहरू तपाईँको डाटाको कुराहरू आउँछ त्यहाँ, तथ्याङ्कका कुराहरू पढ्नुपर्ने हुन्छ। अगाडि तपाईँको मुख्य मुख्य सकाउँ होइन, अनि त्यसपछि तथ्याङ्कका कुराहरू त्यसपछि बिस्तारै हेरौँला भन्ने हो मेरो विचारमा चाहिँ। होइन सर, अगाडि तथ्याङ्कै पढौँ भन्नुहुन्छ भने
हुन्छ सर, हुन्छ हुन्छ, तपाईँले जसरी पढाउनुहुन्छ त्यसरी पढाउनु।
सर, यो दोस्रो यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू छन्, त्यो पढाइसक्नु भएको एउटा सेसनलाई?
ल। पढाइसक्यो हो, यो अघिल्लो सेसन त भइसक्यो, हजुरलाई भयो कि भएन?
त्यही त,
हामीलाई भएको छैन सर त्यो
हामी
हामीलाई भएन,
पनि।
छुटिया छौँ सर।
हामीलाई भएको छैन, त्यही भएर सोधेको कि सर।
ए ल ल, हुन्छ, त्यो नेक्स्ट क्लास।
हामी पछिल्लो ग्रुप छुटिया छौँ सर।
ए ल हुन्छ,
अँ, हामी पछि आएर
अब पछि घुमेर
त्यही
पनि हेरौँ।
आउने होला क्लास होइन?
हुन्छ, त्यही म सिलेबस हेर्छु अनि त्यही अनुसार जे उपयुक्त लाग्छ त्यही गरौँला। ल त्यसो भए साथीहरू,
हुन्छ सर।
हस् सर, हस्।
ल हस्, शुभरात्रि साथीहरू सबैजना।
Sir thank you, good night.